चाहिँ के भयो त भने एउटा कम्युनिकेसन ब्यारियर चाहिँ यहाँ फिजिकल ब्यारियर भयो है, जसमा शारीरिक कुनै समस्या भएर कम्युनिकेसनमा समस्या हुन्छ भने त्यो फिजिकल ब्यारियर भयो। अर्को यहाँ फिजियोलोजिकल ब्यारियर छ, जसमा मेन्सुरेसन, प्रेग्नेन्ट इक्जाम्पल आयो। इन्भाइरोमेन्टल ब्यारियर नोइज भयो, डिस्टेन्स भयो, टेम्परेचर, क्लाइमेट कन्डिसन, इन्भिजिबिलिटी। सायद यो हिजो पढाइ भइसकेको रहेछ जस्तो लाग्यो। ल, अब आज चाहिँ हामी हेर्छौँ method and media of health education। धेरै इम्पोर्टेन्ट छ, रिटेन इक्जाममा पनि सोध्छ साथीहरू। हामीले हेल्थ एजुकेसन दिँदाखेरि के के मेथडबाट, कुन कुन तरिकाबाट चाहिँ हेल्थ एजुकेसन दिन सक्छौँ? एउटा हुन्छ इन्डिभिजुअल मेथड, अर्को हुन्छ ग्रुप मेथड, अर्को हुन्छ मास मेथड है त। इन्डिभिजुअल मेथडमा के हुन्छ भने इन्टरभ्यू र काउन्सेलिङ है त। इन्डिभिजुअल भनेको एकजना व्यक्तिसँग मात्र संवाद गर्ने है, त्यहाँनिर जस्ट एउटा मेसेज दिने व्यक्ति र एउटा मेसेज प्राप्त गर्ने व्यक्ति, that is the individual method। अब यसमा को को हुन्छ त? एउटा हुन्छ, यसमा के के पर्छ त? एउटा हुन्छ इन्टरभ्यू, अर्को हुन्छ काउन्सिलिङ। अब हामी इन्टरभ्यूको बारेमा हेर्छौँ। इन्टरभ्यूमा दुईटा पात्र हुन्छ, जसले क्वेसन सोध्छ त्यसलाई इन्टरभ्युवर भन्छ र जसले एन्सर दिन्छ उसलाई चाहिँ हामी के भन्छौँ त? इन्टरभ्युवर भनेर चाहिँ भन्छौँ है। अब यो दुई प्रकारको हुन्छ इन्टरभ्यू पनि, एउटा स्ट्रक्चरल इन्टरभ्यू हुन्छ र अर्को अनस्ट्रक्चरल इन्टरभ्यू हुन्छ। स्ट्रक्चरल भनेको फर्मल औपचारिक र एउटा अनौपचारिक है त। अब यो भनेको चाहिँ कस्तो हो भने औपचारिक इन्टरभ्यू कस्तो हो भने त्यसलाई पूर्ण रूपमा चाहिँ तयारी गरेर है त, जसले एन्सर दिन्छ उहाँलाई पनि इन्फर्मेसन गरिसकेका हुन्छ कि म हजुरलाई यो विषयवस्तुको बारेमा इन्टरभ्यू लिन्छु, तयारी भएर बस्नु होला होइन। त्यसलाई हामी फर्मल इन्टरभ्यू भनेर चाहिँ भन्छौँ। अर्को हुन्छ इन्फर्मल इन्टरभ्यू। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि भने चाहिँ कुनै पनि किसिमको तयारी हुँदैन, सिधै गएर कुनै व्यक्तिसँग केही प्रश्नहरू सोध्न थाल्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भने त्यसलाई चाहिँ हामी भन्छौँ इन्फर्मल इन्टरभ्यू। र इन्टरभ्यूमा चाहिँ क्वेसन आएर प्रश्न नामावली जुन हुन्छ, प्रश्नावली एउटा 10वटा प्रश्नसहितको एउटा पेपर हुन्छ जसलाई हामीले क्वेसन आर भन्छौँ, त्यो चाहिँ प्रयोग हुन्छ इन्टरभ्यूमा। ल, अब चाहिँ हामी पढ्छौँ के को बारेमा त भने काउन्सेलिङको बारेमा है। काउन्सेलिङलाई हामीले नेपालीमा के भन्छौँ त? काउन्सिलिङलाई हामीले नेपालीमा परामर्श भनेर चाहिँ भन्छौँ। काउन्सिलिङलाई नेपालीमा परामर्श भन्छौँ है। काउन्सिलिङ पनि एउटा इन्डिभिजुअल हेल्थ एजुकेसनको के हो त? मेथड हो। It is the process of encouraging and helping an individual identifying his or her problem भनेर भन्छ। यो यस्तो प्रक्रिया हो काउन्सिलिङ, जसमा कुनै व्यक्तिको आफ्नो प्रब्लम के हो भने हामी उसलाई चाहिँ परामर्शको माध्यमबाट प्रब्लमलाई चाहिँ पहिचान गर्न लगाउँछौँ। हामीले उसको प्रब्लम पहिचान गर्ने होइन कि स्वयं त्यो व्यक्तिले नै आफ्नो प्रब्लम पहिचान गर्छ। त्यो गर्न चाहिँ हामीले काउन्सिलिङमा चाहिँ लगाउँछौँ। कुनै चिजको हामीले परामर्श दिँदाखेरि नि त्यसमा हामीले व्यक्तिलाई जस्ट उसको प्रब्लम चाहिँ के हो त्यो पहिचान गर्न लगाउँछौँ र त्यो प्रब्लमको समाधान पनि के हो भने त्यो स्वयं व्यक्तिबाटै निकाल्न लगाउँछौँ कि हामीले सोलुसन चाहिँ काउन्सिलिङमा दिँदैनौँ। र अर्को कुरा काउन्सिलिङमा के गरिन्छ त? क्लाइन्टलाई इन्करेजिङ गरिन्छ, प्रोत्साहन गरिन्छ, ठिक छ। जस्तो कि एज फर इक्जाम्पल तपाईँहरू चाहिँ अहिले पढिराख्नु भएको छ होइन, म मानुस् कि हजुरहरूलाई काउन्सेलिङ गर्यो भने नि राम्रो काउन्सिलिङको प्रोसेस त्यो हो जसमा सेकेन्ड पार्टी व्यक्तिलाई इन्करेज गरिन्छ, प्रोत्साहन गरिन्छ। यो होइन कि मोटिभेसन गर्ने अथवा काम गर्न लगाउने, त्यस्तो केही पनि हुँदैन काउन्सिलिङमा। काउन्सिलिङमा जस्ट इन्करेज गर्ने काम हुन्छ, ठिक छ। अब जसले काउन्सिलिङमा भाग लिन्छ र जसले काउन्सिलिङ प्रदान गर्छ त्यसलाई काउन्सिलर भनेर भन्छ है।
And who is taking the counseling, जसले काउन्सिलिङ सेवा प्राप्त गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? क्लाइन्ट भनेर चाहिँ भन्छौँ। र काउन्सिलिङ हेल्थ एजुकेसनमा कुन विषयमा बढी प्रभावकारी छ भनेर देख्दाखेरि, बुझ्दाखेरि होइन, काउन्सिलिङ चाहिँ हजुरको फ्यामिली प्लानिङको सर्भिस प्रोभाइड गर्दाखेरि नि काउन्सिलिङ एकदमै धेरै प्रभावकारी चाहिँ गर्नुपर्छ र क्लाइन्टलाई चाहिँ परिवार नियोजनको सेवा दिनुपर्छ। The best method of health education in family planning is counseling. ठिक छ। परिवार नियोजनको सेवा हामीले प्रोभाइड गर्दाखेरि one of the best method of health education चाहिँ के होला? One of the best method of health education भनेको काउन्सिलिङ हो। र याद गर्नु, जब परिवार नियोजनको सेवा प्रोभाइड गर्दाखेरि नि त्यसमा हामी काउन्सिलिङ गर्छौँ, क्लाइन्टलाई हामी कहिले पनि भन्दैनौँ कि तपाईँले यो परिवार नियोजनको यो सेवा लिनुहोस्, तपाईँ परिवार नियोजनको यो साधन अपनाउनुहोस्। हामी क्लाइन्टलाई कहिले पनि भन्दैनौँ। हामीले आफ्नो मेथडको बारेमा चाहिँ जानकारी प्रदान गर्छौँ, मेथडको फाइदा बेफाइदा, कुन समयमा प्रयोग गर्ने त्यसको बारेमा जानकारी दिन्छौँ, मोटिभेसन पनि गर्दैनौँ। र त्यसमा परिवार नियोजनको साधन कसले चुज गर्न पाउने, मैले कुन साधन युज गर्नुपर्छ भने त्यो कसले निर्णय गर्ने अधिकार हुन्छ त? त्यो भनेको क्लाइन्टकै हुन्छ, जसलाई हामीले के भन्छौँ त? क्याफेटेरिया चोइस पनि भन्छौँ है। क्वेसन, यो सर्ट क्वेसन एमसिक्यूमा सोध्न सक्छ। Best method of health education in family planning is the counseling. And अर्को छ best method of health education in the hospital setting. हस्पिटलमा पनि हामीले सेवा दिँदाखेरि बेस्ट मेथड के हो त? त्यसमा पनि के हो त? काउन्सिलिङ नै हो। हस्पिटलमा पनि काउन्सिलिङ नै बेस्ट मेथड हो। Best two method in individual counseling is individual method is counseling. र अर्को कुरा, यो एचआइभी टेस्टिङको लागि होइन, एचआइभी टेस्टिङको लागि सबैभन्दा बेस्ट भनेको चाहिँ के हो त? इन्डिभिजुअल काउन्सिलिङ नै हो। जस्तो कि एचआइभी टेस्ट गर्नुपर्छ होइन भन्ने कुरा तपाईँ मासमा बसाएर 10 जना मान्छेको अगाडि बसाएर एचआइभी टेस्ट गर्नुपर्छ भन्नुभयो भने मान्दैन, कसैले पनि मान्दैन। तर त्यही कुरा तपाईँ इन्डिभिजुअली भन्नुभयो भने तयार हुन्छ मान्छे। सो एचआइभी टेस्टको लागि पनि सबैभन्दा बेस्ट हेल्थ एजुकेसन मेथड कुन हो भने काउन्सिलिङ नै भनेर भन्नु पर्यो र काउन्सिलिङमा पनि इन्डिभिजुअल मेथड। अर्को पोइन्टले के भनेको छ? Identifies the problem of client to make right decision for themself. हामीले काउन्सिलिङ गर्दाखेरि क्लाइन्टको आफ्नो प्रब्लम के हो त्यो क्लाइन्टलाई नै पहिचान गर्न लगाउने र त्यसको समाधान के हो होइन, उसले समाधान गर्न के डिसिजन लिन्छ भन्ने कुरा पनि हामी क्लाइन्टलाई नै गर्न लगाउने हो। अर्को कुरा, काउन्सिलिङमा इन्फर्म चोइसको पनि ध्यान दिनुपर्छ, विशेष गरेर फ्यामिली प्लानिङमा। इन्फर्म चोइस अथवा यसको अर्को नाम चाहिँ के हो भने क्याफेटेरिया चोइस पनि भन्छ यसलाई। साइडमा हजुरहरूले टिप्नु होला यदि पेन लिएर बस्नु भएको छ भने। परिवार नियोजनको हामीले चार पाँचवटा जुन साधन छ सरकारी प्राथमिक स्वास्थ्य केन्द्र अथवा हेल्थ पोस्टमा होइन, त्यसमा चाहिँ हामीले साधनको बारेमा जानकारी मात्र प्रोभाइड गर्ने हो। यो होइन कि होइन दिदी हजुरलाई त सङ्गिनी सुई लगाउनुहोस्, हजुरलाई धेरै राम्रो हुन्छ, होइन तपाईँले सङ्गिनी सुई नै लगाउनुपर्छ, यस्तो भाष्य कहिले पनि प्रयोग गर्न मिल्दैन। हाम्रो सेवाहरू यो छ, यस्तो यस्तो अवस्थामा हजुरको जुन शारीरिक अवस्था छ, यस्तो यस्तो अवस्थामा यो साधनले चाहिँ असर गर्दैन, प्रभावकारी हुन्छ, जानकारी हामीले प्रोभाइड गर्ने हो। र त्यो जानकारी प्रोभाइड गरेपछि क्लाइन्टले आफै चुज गर्नुहुन्छ कि म कुन साधन लिने। त्यसलाई नै हामी के भन्छौँ त? इन्फर्म चोइस अथवा क्याफेटेरिया चोइस भनेर भन्छौँ। र यो इन्फर्म चोइस र क्याफेटेरिया चोइस केसँग सम्बन्धित छ? Inform choice or cafeteria choice is related to, तपाईँले क्वेसनमा सोध्छ भने then you should select family planning counseling. Okay, अब एउटा काउन्सिलिङमा भनिन्छ यो गेदर एप्रोच एकदमै प्रभावकारी छ भनेर भन्छ। Gather approach.
यो गेदर एप्रोच के हो त? विशेष गरेर फ्यामिली प्लानिङ काउन्सिलिङमा एउटा चरण हो, स्टेप हो, जसमा हामी तपाईँको संस्थामा अथवा तपाईँनिर कुनै क्लाइन्ट आउनुहुन्छ भने तपाईँले उहाँलाई कुन कुन स्टेप फलो गरेर काउन्सिलिङ गर्नुहुन्छ त एउटा रिसर्चले यो गेदर एप्रोच दिएको छ। जीबाट के हुन्छ भने ग्रिट भनेर चाहिँ हामी भन्छौँ। कसैले भन्न सक्नुहुन्छ यो ग्रिटको नेपाली मिनिङ चाहिँ के हुन्छ? एनीबडी? ग्रिट भन्नाले के बुझ्नुहुन्छ? फ्यामिली प्लानिङको काउन्सिलिङमा कुनै क्लाइन्ट हजुरनिर आइराखेको छ भने पहिलो स्टेपमा हजुरले ग्रिट गर्नुहुन्छ भन्नुको अर्थ चाहिँ के भयो? ओके, ग्रिट भनेको अभिवादन भनेर भन्छ, हैन? अभिवादन है। अभिवादन भन्नुको अर्थ चाहिँ के हो भने नि welcome गर्नु है त, वार्म welcome, ठिक छ। स्वागत गर्नु, अभिवादन गर्नु, रेस्पेक्ट दिनु, हैन? अब ठुलो मान्छे, आफूभन्दा उमेरले ठुलो मान्छे आइराख्नु भएको छ भने नमस्कार, आउनुहोस्, बस्नुहोस्, हैन? आफूभन्दा सानो छ भने माया गरेर नमस्कार गर्न अप्ठ्यारो लागे पनि अथवा जुन क्लाइन्ट छ सानो मान्छेलाई तपाईँले नमस्कार गर्नुभयो आफ्नो उमेरभन्दा सानोलाई भने उसलाई अप्ठ्यारो लाग्छ, हैन? अब नमस्कार नभनेर हेलो बहिनी, आउनुहोस्, बस्नुहोस्, के सेवा गर्न सक्छु, यस्तो शब्दले तपाईँ रेस्पेक्ट गर्नु पर्यो। त्यसलाई हामी के भन्छौँ त? ग्रिट भनेर भन्छौँ। ओके, दोस्रो स्टेपमा छ आस्क। आस्क भन्नाले के त भन्दाखेरि सोध्ने, हजुरले यहाँ के उद्देश्यले चाहिँ आउनुभयो, हैन? आस्क, सोध्ने, उहाँको पर्पोज के छ, के को लागि चाहिँ यहाँ आउनुभयो त, है? र के भन्छ भने अभिवादन गरी यो आस्क जुन छ नि कहिले पनि डिस्क्रिमिनेसन गर्नु हुँदैन, भिन्न नठानी, हैन, सोध्ने है त। त्यो क्लाइन्ट जुनसुकै समुदायबाट होस्, जुनसुकै उमेर समूहबाट होस्, हैन, जुनसुकै कम्युनिटीबाट होस्, जुनसुकै आर्थिक अवस्था भएको मान्छे होस्, कुनै क्लाइन्टमा हामीले भिन्नता चाहिँ गर्नु हुँदैन। सबैसँग बराबरी रेस्पेक्टले हामीले सोध्न चाहिँ पर्छ है त। यसलाई हामी भन्छौँ आस्क, सोध्ने। ओके, त्यसपछि टीबाट के छ भने टेल एबाउट the method. अब उहाँले भन्नुहुन्छ कि म परिवार नियोजन साधनको लागि, सेवाको लागि बुझ्न आएको छु, लिन आएको छु भनेर भन्नुभयो भने then हामी टेल एबाउट the method, सबै मेथडको बारेमा हामीले विस्तृत रूपमा जानकारी दिन्छौँ र त्यसको साइड इफेक्ट भन्दा त्यसको फाइदाको बारेमा हामी के गर्छौँ त जोड दिन्छौँ है। यो होइन कि हामीले बिजनेस गरे जस्तो चाहिँ पनि भाषा त्यहाँ प्रयोग गर्नु मिल्दैन। जस्ट हामीले इन्फर्मेसन सही र क्रेडिबिलिटी भन्छ नि, इभिडेन्स बेस्ड साइन्टिफिकमा आधारित कुराहरू चाहिँ हामीले परिवार नियोजनको साधनको मेथडको बारेमा चाहिँ हामीले भन्छौँ। त्यति भनिसकेपछि एचबाट के भनेको छ भने help to choose one method. अब त्यो साधनमध्ये कुनै एउटा चाहिँ हामी के गर्छौँ त उहाँलाई छान्नको लागि आफूले कुन साधन चाहिँ चुज गर्नुहुन्छ भन्ने कुरा चाहिँ क्लाइन्टलाई नै हामी जिम्मेवारी दिनुपर्छ। त्यसलाई हामीले इन्फर्म चोइस अथवा के भन्छौँ त भन्दाखेरि भने क्याफेटेरिया चोइस भनेर पनि भन्छौँ। अब उहाँले छानिसकेको मेथडको बारेमा अझै हामीले के गर्छौँ त एक्सप्लेनेसन गर्छौँ। र त्यति गरिसकेपछि आरबाट के भनेछ भने return to visit or follow-up, फेरि पुनः कहिले फलोअपमा आउनुपर्छ भन्ने कुरा पनि हामीले जानकारी चाहिँ उहाँलाई दिन्छौँ है। ओके, अब यहाँनिर दुईटा टर्म छ धेरै इम्पोर्टेन्ट इक्जामको लागि। Cafeteria choice is related to contraceptive choice or family planning, informed choice is related to family planning. अघि जुन हामीले कुरा गऱ्यौँ नि त्यही कुरा चाहिँ त्यहाँनिर लेखिएको छ। यो त भयो इन्डिभिजुअल मेथड। इन्डिभिजुअल मेथडमा के के पर्ने भयो त? इन्डिभिजुअल मेथडमा एउटा त इन्टरभ्यू र अर्को चाहिँ काउन्सिलिङ है। र काउन्सिलिङ हाम्रो हेल्थमा कुन सेवाको लागि बढी प्रयोगमा हुन्छ र बढी इफेक्टिभ हुन्छ भने फ्यामिली प्लानिङको लागि है। अब अर्को मेथड छ ग्रुप मेथड, समूह विधि भनेर। यसमा group discussion, demonstration, panel discussion, symposium, brainstorming, role play, field trips, workshop and buzz section, यी सबै कुराहरू चाहिँ ग्रुप मेथडमा पर्छ। मास मेथड पनि छ। मास मेथडमा लेक्चर भनेको भाषण, एक्जिबिसन भनेको प्रदर्शनी भन्छ र डेमोन्स्ट्रेसनलाई प्रदर्शन भन्छ। त्यो भनेको ग्रुप डिस्कसन भयो। यो डेमोन्स्ट्रेसन भनेको प्रदर्शन, यो ग्रुप मेथड भयो। तर एक्जिबिसन भनेको प्रदर्शनी, यो भनेको तपाईँको मास मेथड भयो। त्यस्तै क्याम्पेन, त्यस्तै माइकिङ होइन, यिनीहरू सबै मास मेथड भयो। अब हामी ग्रुप मेथडको बारेमा पढ्छौँ, जसमा एउटा छ फोकस ग्रुप डिस्कसन है त, समूह छलफल विधि भनेर यसलाई भन्छ, फोकस ग्रुप डिस्कसन है। अब फोकस ग्रुप डिस्कसनमा हामी यहाँ हेर्न सक्छौँ, discuss between the 6 to 12 members, 6देखि लिएर 12वटा मेम्बर्स बिच जुन कुनै एउटा विषयवस्तुमा छलफल हुन्छ त्यसलाई हामी के भन्छौँ त फोकस ग्रुप डिस्कसन भनेर भन्छौँ। यसमा एउटा ग्रुप लिडर हुन्छ जसलाई हामीले मोडरेटर भन्छौँ र एउटा रेकर्डर हुन्छ जसले त्यो छलफलको हरेक कुराहरू चाहिँ के गर्छ त रेकर्ड गर्ने काम गर्छ, लेख्ने काम गर्छ। यो के को लागि बढी इफेक्टिभ हुन्छ भने एटिच्युड र बिहेभियर चेन्जेसको लागि चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। जस्तो कि best method for school children, बाल स्कुलको बच्चाहरूलाई, स्मल चिल्ड्रेनहरूलाई चाहिँ हामीले ग्रुप मेथडबाट हेल्थ एजुकेसन दिन्छौँ। Best for uneducated or illiterate community होइन। स्वास्थ्य आमा समूहको बैठक भनेर भन्छ, सुन्नुभयो होला नि, स्वास्थ्य आमा समूहको बैठक होइन, त्यो भनेको एक प्रकारको ग्रुप डिस्कसन नै हो, समूह विधि, जसमा कुनै एउटा विषयवस्तुमाथि होइन छलफल गर्ने, सबैजना मिलेर छलफल गर्ने, एकजनाले कार्यक्रमलाई सञ्चालन गर्ने, एकजनाले कार्यक्रमलाई के गर्ने त रेकर्ड गर्ने। यो भनेको चाहिँ के हो त ग्रुप मेथड हो। अब अर्को चाहिँ के छ त डेमोन्स्ट्रेसन। याद गर्नु होला, डेमोन्स्ट्रेसन एउटा ग्रुप मेथडकै प्रकार हो जसलाई नेपालीमा हामीले प्रदर्शन भनेर भन्छ डेमोन्स्ट्रेसनलाई। डेमोन्स्ट्रेसन भनेको चाहिँ के हो भने नि सिम्पल कुरा, यो विशेष गरेर स्किल डेभलपमेन्टको लागि चाहिँ गरिने एक्टिभिटिज हो। स्किल डेभलपमेन्ट है, याद गर्नु, डेमोन्स्ट्रेसन के को लागि त डेमोन्स्ट्रेसन कुनै स्किल डेभलपमेन्टको लागि, हातबाट कुनै चिज गरेर देखाउने ताकि जो अडियन्स छ उहाँको चाहिँ स्किल डेभलपमेन्ट होस् है। यसमा के गर्छ भने so how to perform a skill or procedure, कसरी कुनै काम चाहिँ गर्ने त्यो गरेरै देखाउने विधिलाई चाहिँ के भन्छ त डेमोन्स्ट्रेसन भन्छ। र यो कहाँ गरिन्छ त इन फ्रन्ट अफ अडियन्स, अडियन्सको अगाडि नै गरिन्छ। अनि डेमोन्स्ट्रेसनलाई के भनिएको छ भने बेस्ट मेथड फर नलेज, यो ज्ञानको लागि पनि राम्रो विधि हो, एज वेल एज स्किल डेभलपमेन्टको लागि पनि के हो त एकदमै राम्रो विधि हो। अब इक्जामको लागि एउटा लाइन धेरै इम्पोर्टेन्ट छ, यो रिपिटेडली क्वेसन चाहिँ सोधेको छ है कि best method of health education भनेर पटक पटक एकदम रिपिटेडली प्रश्न सोधेको छ। हेल्थ एजुकेसनको जति पनि मेथड छ नि तीमध्ये सबैभन्दा बेस्ट भनेको डेमोन्स्ट्रेसन नै हो, ठिक छ। जस्तो कि एज फर इक्जाम्पल हामीले जीवनजल कसरी बनाउनु पर्छ त, ओआरएस कसरी प्रिपरेसन गर्ने, अब यो क्लासमा जस्ट लेक्चर दिनुभन्दा ओआरएस प्रिपरेसन गर्ने जुन मेथड छ त्यो गरेरै देखाइदियो भने के हुन्छ त अडियन्सलाई नलेज पनि हुन्छ र स्किल पनि डेभलपमेन्ट हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ के भनिएको छ भने best method for transfer to skill भनेर पनि सोध्छ कि आफूभित्र भएको स्किल अरूमा ट्रान्सफर गर्नुलाई चाहिँ हामी के भन्छौँ त डेमोन्स्ट्रेसन भनेर भन्छौँ। र अर्को कुरा डेमोन्स्ट्रेसन गरेर देखाउने, लर्निङ बाई डुइङ, जस्तो कि ओआरएस प्रिपरेसन कसरी गर्ने, सर्वोत्तम पिठो कसरी बनाउने, हात धुने, ह्यान्ड वासिङ कसरी गर्ने, यो कुराहरू चाहिँ हामीले डेमोन्स्ट्रेसन गरेर देखायो भने धेरै प्रभावकारी हुन्छ। जस्तो कि ह्यान्ड वासिङको 6 स्टेप छ। अब त्यसको जस्ट तपाईँले भाषण मात्र दिनुभयो, पहिला साबुन पानीले हात धुने, त्यसपछिबाट यसरी हातलाई चाहिँ रब गर्ने पाँचचोटि, होइन, पाँचचोटि रब गर्ने, त्यसपछि फेरि माथिबाट रब गर्ने, यो कुराहरू चाहिँ बोलेर भन्दा पनि नि यो कुराहरूलाई चाहिँ तपाईँले गरेरै स्टेप बाई स्टेप देखाउनु भयो भने त्यो धेरै प्रभावकारी हुन्छ। त्यस्तै सर्वोत्तम पिठो कसरी बनाउने त्यो गरेरै देखाउने हो, होइन? सो गरेर देखाउने विधि, स्किल डेभलपमेन्ट गर्ने विधि, जीवनजल बनाउने विधि र सबैभन्दा राम्रो हेल्थ एजुकेसनको विधि, यी यावत जति पनि प्रश्नहरू छन् त्यसको एउटै मात्र एन्सर के भयो त? डेमोन्स्ट्रेसन। यहाँसम्म क्लियर सबैजनालाई? ल, थोरै मेसेज गर्नुहोस्, त्यसपछि अगाडि बढ्छौँ। क्लास बुझ्नुभयो सबैजनालाई? क्लियर छ? ओके, अर्को मेथड छ रोल प्लेइङ, जसलाई हामीले सोसियो ड्रामा भनेर भन्छौँ। यसमा पन्ध्रदेखि के अरे 5देखि 15 जना अडियन्स हुन्छ कम्तीमा, र यसको आइडियल साइज भनेको 25 जना हो, होइन? सोसियल ड्रामा, सामाजिक नाटक प्रायः हामी तपाईँले हेरेको होला, रोडमा यो पनि गरिन्छ, स्कुलमा पनि गरिन्छ सामाजिक नाटक। र यो विशेष गरेर ह्युमन रिलेसनसिपको इस्युलाई लिएर सामाजिक नाटक चाहिँ गरिन्छ। ह्युमन रिलेसनसिप जस्तो कि महिला हिंसा, होइन, पुरुषले महिलालाई हिंसा गर्ने र त्यसको रोकथाम तथा न्यूनीकरण गर्ने तौर तरिकाको बारेमा के गर्छ भने एउटा सोसियल ड्रामा गर्छन् है। र best for show problem of human relation. र यो सोसियल ड्रामाको एउटा फाइदा के छ भने एक त यसले नलेज प्रोभाइड गर्यो, नलेज पनि दियो, साथसाथै सोसियल ड्रामा इन्टरटेनमेन्ट पनि गराउँछ। मान्छेले हाँसिरहेको हुन्छ, हँसाउँदा हँसाउँदै धेरै कुरा चाहिँ भनिसकेको हुन्छ, होइन? हाँस्दा हाँस्दै मान्छे रुन पनि थाल्छ त्यहाँनिर, हेर्नुभयो होला। सोसियल ड्रामामा एकछिन हँसाउँछ, एकछिन मान्छेले पुरै इमोसनल बनाइदिन्छ, एकछिन रुन्छ, फेरि एकछिनमा हाँस्छ। त्यसकारण यो पनि एकदमै राम्रो हो, रोल प्लेइङ सोसियल ड्रामा। र अझै यो स्कुल चिल्ड्रेनको लागि त धेरै बेस्ट, किनभने बच्चाहरूलाई इन्टरटेनमेन्ट सहितको क्लास चाहिँ धेरै मनपर्छ। So best method of health education for school children is role playing or social drama. एमसिक्यूको लागि इम्पोर्टेन्ट छ। स्कुल चिल्ड्रेनको लागि बेस्ट मेथड कुन हो त? रोल प्लेइङ अथवा सोसियल ड्रामा। केही प्रश्न छ हजुरहरूको? ओके, नेक्स्ट प्रश्न रहेको छ नेक्स्ट टपिक त्यही ग्रुप मेथडमा प्यानल डिस्कसन। प्यानल डिस्कसन है, अलिकति यसको बारेमा बुझ्नु हो। प्यानल डिस्कसन भनेको चाहिँ के हो भने नि, यसमा लगभग लगभग 4देखि 8वटासम्म एक्सपर्टहरू, विज्ञ व्यक्तिहरू, कुनै विषयको विज्ञ व्यक्तिहरू चाहिँ के गरिएको हुन्छ त, राखिएको हुन्छ, होइन? र एउटा ठाउँमा बस्छन्, सिट एट अ प्लेस है, and discuss on a topic. त्यो टपिकमाथि डिस्कस गर्छ र मोडरेटर पनि हुन्छ त्यसमा, प्रश्न सोध्ने व्यक्ति मोडरेटर पनि हुन्छ, सञ्चालक। And question can be asked at the end of section by audience. Panel discussion हुन्छ, चार पाँचवटा एक्सपर्ट व्यक्तिहरू अडियन्सको अगाडि बसेर उनीहरू आफै छलफल चाहिँ गर्छन् है, र अडियन्सले सुनिरहेको हुन्छन् र अडियन्सले प्रश्न केही सोध्न पाउँछन्। त्यो पनि कहिले त लास्टमा है, त्यो सेक्सनको लास्टमा चाहिँ अडियन्सले केही प्रश्नहरू चाहिँ आफ्नो राख्न चाहिँ पाउँछ। जस्तो कि कतै कतै प्यानल डिस्कसन हजुरहरूले हेर्नुभयो होला, एउटा मञ्च हुन्छ होइन, त्यो मञ्चमा एउटा म्याटर्नल हेल्थ अथवा गाइनेकोलोजिस्ट डक्टर बसेर होइन, छलफल गरेको हुन्छ कि discussion between the nurse and doctor about the maternal health in Nepal। मातृ सुरक्षा, आमा सुरक्षा कार्यक्रमको बारेमा चाहिँ डक्टर र नर्स बिचको छलफल, त्यो पनि अडियन्सको अगाडि, होइन? र अडियन्सले लास्टमा प्रश्न गर्छ। यसको फाइदा चाहिँ के हुन्छ भने नि, त्यो छलफल गर्दै जाँदाखेरि धेरै राम्रो राम्रो विषयहरू पनि एकअर्काबाट चाहिँ आउँछ है। र अर्को फाइदा के भयो त? अडियन्सले प्रश्न पनि त्यसमा सोध्न पायो। एकदमै ध्यान दिनु होला है कि question can be asked at the end of section by the audience। Panel डिस्कसनमा के भइरहेछ भने पहिलो कुरा त 4देखि 8वटा एक्सपर्ट व्यक्तिहरू छन्, एउटा टपिकमा छलफल गरिरहेछन् र अडियन्सबाट प्रश्न कहिले सोधिन्छ त भन्दा लास्टमा सोधिन्छ। यो तिनवटा तिनवटा चिज प्यानल डिस्कसनको लागि याद गर्नुहोस्। एकचोटि म फेरि रिपिट गर्छु। 4देखि 8वटा एक्सपर्ट भएको, त्यसमा कार्यक्रम सञ्चालनकर्ता मोडरेटर पनि भएको है। त्यसपछि के त भन्दा त्यो प्यानल डिस्कसनमा सहभागी एक्सपर्टहरू एक अर्कामा छलफल गरेको अडियन्सको अगाडि र अडियन्सले क्वेसन चाहिँ लास्टमा गरेको, that is the panel discussion है। अब अर्को छ यहाँनिर सिम्पोजियम है। सिम्पोजियम सिम्पोजियम भनेको चाहिँ के रहेछ त? यसको बारेमा हामी हेरौँ। सिम्पोजियमको series of speeches by small group of expert in one by one order है। यसमा पनि एक्सपर्ट राखेरै गराउने हो सिम्पोजियममा पनि। यसमा पनि कुनै न कुनै विषय विज्ञ चाहिँ राखेरै यो डिस्कसन गराउने हो, ठिक छ? तर वान बाई वान, पालो पालो है। जस्तो कि अब हजुरको पालो, अब हजुरको पालो, अब हजुरको पालो। तर प्यानलमा के थियो भने पालो सिस्टम थिएन है। एउटा बोलिरहेछ, अर्को बिचमा बोलिदिन सक्छ, होइन सर, हजुरले भन्नुभएको कुरा एकछिन रोक्नुहोस्, म त्यसमा अझै थप्छु। जस्तो कि एउटा छलफल चलिरहेको थियो, आमा सुरक्षा कार्यक्रमलाई कसरी सुधार गर्न सकिन्छ नेपालमा भनेर एउटा विषय छ। त्यसमा चार पाँचजना व्यक्तिले छलफल गरिरहेछ। अब आमा सुरक्षा कार्यक्रमको एकजना विज्ञले चाहिँ बोलि नै रहेछ कि अर्को विज्ञले प्लिज सर, हजुर एकछिन सुनिदिनुहोस्, म पनि यसमा अझै थप्न चाहन्छु भनेर अर्को बिचमै टुपुक्क बोलिहाल्छ। त्यो चाहिँ प्यानल डिस्कसन थियो। सिम्पोजियममा के भयो भने यसमा पनि एक्सपर्ट त छ, तर बोल्ने चाहिँ कुन आधारमा छ भने पालो पालो, वान बाई वान अर्डर। र यसमा पनि के भनेको छ भने question can be asked at the end of the program and there is no discussion among the symposium है। अब यसको मेन डिफरेन्स चाहिँ के भयो भने जुन एक्सपर्टहरू हुन्छ नि, त्यसमा चाहिँ कुनै पनि किसिमको छलफल चाहिँ हुँदैन है। याद गर्नु होला, प्यानल डिस्कसनमा जुन चाहिँ एक्सपर्टहरू थियो, तिनीहरूको एकअर्कामा छलफल हुन्थ्यो। यसमा पालो सिस्टम गरिदियो। जस्तो कि पाँचजना छ भने एक एक नम्बरको सरको पालो 10 मिनट, दुई नम्बर सरको पालो 10 मिनट, तिन नम्बर सरको पालो 10 मिनट, चार नम्बर सरको पालो 10 मिनट, पाँच नम्बर सरको पालो 10 मिनट है। पालो पालो छ। त्यो जुन सिम्पोजियममा एक्सपर्टहरू बस्यो, तिनीहरू बिच कुनै पनि छलफल हुँदैन है। यति नै फरक छ प्यानल डिस्कसन र सिम्पोजियममा। A symposium on communicable different expert present causes, prevention and treatment। As for इक्जाम्पलको रूपमा छ कि एउटा सिम्पोजियम कार्यक्रम छ जहाँ चार पाँचजना एक्सपर्ट व्यक्तिहरू छन्। अब यो कम्युनिकेबल डिजिज प्रिभेन्सन गर्नको लागि, कम्युनिकेबल डिजिजको ट्रिटमेन्ट गर्नको लागि के के तौर तरिकाहरू छन्, त्यसको बारेमा चाहिँ के भएछ त, पालो पालो आफ्नो आफ्नो स्पिच चाहिँ दिएको छ। अर्को सिम्पोजियमबाट क्वेसन जुन आउँछ नि साथीहरू, तपाईँले एउटा ट्रिक बताइदिन्छु म। यो ट्रिकलाई समात्नु, होइन? र म अलवेज हजुरहरूलाई भन्छु, जे गरे पनि, जे गरे पनि, जस्तो सुकै तरिका लगाए पनि हाम्रो एट the end goal भनेको परीक्षा हलमा गएर प्रश्नको सही उत्तरमा गोलो लगाउनु नै हो। चाहे तपाईँ त्यसलाई बुझेर होस्, चाहे तपाईँलाई ट्रिक लगाएर होस्, चाहे तपाईँले निमोनिक बनाएर होस्, नबुझे पनि कुनै तपाईँले यस्तो ट्रिक लगाउनुहोस् ताकि त्यो सही होस्। के म यो भन्छु, जस्तो एकजना नेपालको नेता कुनै ठाउँमा भाषण गर्न गयो अरे के है। त्यो नेतालाई बिचरा इङ्ग्लिस आइरहेको थिएन।
इङ्ग्लिस पढ्न आउँदैन थियो, नेपाली फेरि पढ्न आउँथ्यो, होइन? अब इङ्ग्लिसमा जस्तो कि हुन्छ नि, my name is Dipesh. अब त्यसले my name is दिपेशलाई नेपालीमै लेखिदियो के, म आकारमा इ माई, न एकार ने म नेम इ ज यसरी। तर त्यसले एकदमै धारा प्रवाह फ्लुएन्ट इङ्ग्लिस बोल्यो है। त्यस कारणले गर्दा उसले इङ्ग्लिस नआए पनि त आफ्नो काममा सक्सेस भयो नि त। त्यही भएर भन्छु, तपाईँहरू पनि सबै चिज कहिलेकाहीँ बुझ्न गाह्रो हुन्छ, बुझ्न गाह्रो भए पनि तपाईँले अरू कुनै टेक्निक लगाएर भए पनि सही पार्नु पर्यो कि। जस्तो कि यहाँनिर म एउटा टेक्निक दिन्छु। ओ प्रभातजी, कता हुनुहुन्छ यार तपाईँ? अनम्युट हुनुहोस् है प्रभातजी। ल, अब यहाँ म तपाईँलाई टेक्निक के दिन चाहन्छु भने यो सिम्पोजियमको हेर्नुहोस् त क्वेसन, यसको स्पेलिङ सुरुमा यस छ अनि यो सेरिज यहाँबाट पनि यसबाटै सुरु भएको छ। सेरिज अफ स्पिसिज यहाँ पनि एस नै छ, अफ स्मल ग्रुप यहाँ पनि एस नै छ। हेर्नु त, तपाईँको तीन ठाउँमा एस भेटिसक्नुभयो होइन। अब यस्तो तीन ठाउँमा यसरी एस भेटिराख्नु भएको छ भने त्यो सिधै आँखा बन्द गरेर केमा हानिदिने हो त? सिम्पोजियममा है, सिम्पोजियममा। कहिलेकाहीँ यो ट्रिक्स के ट्रिक्स, तर फेरि म यसको ग्यारेन्टी लिन सक्दैन है, यो हजुरमाथि डिपेन्ड गर्छ। ल, सिम्पोजियम बुझ्नुभयो हजुर सबैजनाले। ल, थोरै यसबाट म क्वेसन तपाईँहरूको लागि राखेको छु। जस्तो कि क्वेसन रहेको छ, in following which sentence is incorrect regarding symposium. तल दिएको अप्सन मध्ये कुन चाहिँ गलत हो सिम्पोजियमको डेफिनिसनमा है त। एक नम्बर रहेको छ, it is series of speeches on selected object, all member discuss on given topic, in the end audience may ask question, for effectively number of member should be 3 to 5। ल, अब यसको एन्सर हजुरहरूकै हातमा छ, भन्नुहोस् त कुन चाहिँ यसको राइट एन्सर होला? सिम्पोजियममा तलको कुन चाहिँ भनाइ गलत हो? एउटा चाहिँ a series of speech on selected topic. अब यहाँ हेर्नु त, यहाँ बढी एस नै आइरहेछ, यस यस यस। अब अघि के भने यो सिम्पोजियम भइहाल्यो। All member discuss on a given topic, सिम्पोजियममा participant भएको जुन मेम्बर हुन्छ, एक्सपर्ट हुन्छ, त्यसमा डिस्कस गर्न पाउँछ र इन्डमा अडियन्सले क्वेसन राख्छ र सिम्पोजियमको लागि 3 देखि 5वटा एक्सपर्ट हुन्छ। ल, कसले मिलाउनुहुन्छ सबभन्दा छिटो? हेरौँ त, हेरौँ। होइन, question can be ask at the end of program यहाँ छ त। सिम्पोजियममा पनि लास्टमा क्वेसन सोध्न मिल्छ। सी नम्बर एकजना लेखिराख्नु भएको छ होइन, सी नम्बर बिकिजीको रङ भयो है। ओके, बी सही एन्सर हो, all member discuss on given topic. सिम्पोजियममा discuss गर्न पाइँदैन। जस्तो कि यहाँनिर के लेखेको छ, there is no discussion among the symposium member है। सिम्पोजियम र प्यानल डिस्कसनमा यही फरक छ। प्यानल डिस्कसनमा जुन एक्सपर्टहरू हुन्छ त्यस एक्सपर्टहरू बिच छलफल गर्न मिल्यो होइन, तर प्यानल सिम्पोजियममा के भयो भने पालो सिस्टम राखिदियो, 5-5 मिनट पालो राख्यो र त्यो मेम्बरहरू बिच कुनै पनि डिस्कसन भएन। 5 मिनट पालो छ, त्यो एउटा टपिकको बारेमा तपाईँ भाषण दिनुहोस् र साइड लाग्नुहोस्, अर्को 5 मिनट जान्छ, 5 मिनट बोल्छ बस्छ, अर्को 5 मिनट जान्छ बोल्छ बस्छ। त्यो मेम्बरहरू बिच कुनै पनि किसिमको डिस्कसन हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी यो प्रश्नको सही एन्सर बी लेख्छौँ, all member discussion given topic. धेरैजनाले बी पनि लेख्नु भएको छ, बिकी भाइको बिग्रियो। ल, यहाँनिर हेर्नुहोस् त, Remember, in panel discussion, expert are present and there is no interaction among them. Panel डिस्कसनमा expert चाहिँ प्रेजेन्ट हुन्छ and there is interaction among them, र उहाँहरू बिच इन्टरेक्सन हुन्छ। But in the symposium, although expert are present, but there is no interaction among them. यति फरक छ प्यानल डिस्कसन र सिम्पोजियममा। ल, फरक बुझ्नुभयो त? कसैले एकजनाले एक्सप्लेन गर्नुहोस् त अब। प्यानल डिस्कसन र सिम्पोजियममा कसैले एक्सप्लेनेसन गरिदिनुहोस् त। मैले बुझाउन सकेँ कि सकेन, इभ्यालुएसन गर्नु पऱ्यो तपाईँहरूको। कसले एक्सप्लेन गर्नुहुन्छ भोलिन्टियरली? म कसैको नाम भन्दैन। एनीबडी? ओके, बिकी यादवले गर्नु त, अथवा मिलन साउद, लक्ष्मी झा, कृष्ण धामी। प्यानल डिस्कसन र सिम्पोजियमको बारेमा के बुझ्नुभयो, यति मात्र भन्नु छ। त भएन नि त, एक्टिभ पार्टिसिपेसन भएन त। क्लासमा भएर पनि नबोल्नु, एन्सर नदिनु, यो तपाईँहरूको एक्टिभ पार्टिसिपेसन भएन। यसरी पार्टिसिपेसन हुनुभयो भने म क्लासलाई इफेक्टिभली रन गर्न गाह्रो हुन्छ। प्रश्न सोधेको बेलामा भन्नु पर्यो, बुझेन पनि भन्नु पर्यो अथवा बुझे नि भन्नु पर्यो है। नबुझेको बेलामा बुझे छैन, बुझिसकेपछि त भन्नु पर्यो नि त एन्सर। ल, कसैको नि एन्सर आउँदैन त। पहिला बुझ्नुभयो कि भएन, यस र नोमा भन्नुहोस् त। प्यानल डिस्कसन र सिम्पोजियम। सबजनाले मोबाइल अन गरेर साइड लागिदिन्छ नि जस्तो लाग्यो है। पढेको कसैको नि देखिनँ मैले। अब भोलिदेखि भिडियो सबैको कम्पलसरी अन गर्न लाउँछु म।
सर, म भन्छु, कोही भन्दा।
ल, भन्नुहोस् त।
प्यानल डिस्कसन भनेको चारदेखि आठवटा मेम्बर हुन्छन्। त्यसमा चाहिँ ग्रुप डिस्कस हुन्छ। जसरी एकजना भोलिन्टियरले भन्नुभयो भने 5 वा 10 मिनटको ग्यापमा अर्कोले भन्न सक्छ त्यसमा। अनि त्यसपछि चाहिँ लास्टमा त्यसमा क्वेसन नि, I mean, जो अडियन्स हुन्छ नि, उसले इन्डिङ टाइममा क्वेसनहरू आफ्नो सोध्ने गर्छ।
ओके।
सिम्पोजियम भनेको त्यसमा ग्रुप डिस्कसन चाहिँ हुँदैन। I mean, भोलिन्टियरहरू जुन हुनुहुन्छ हायर लेभलको, उहाँहरू आफूमा छलफल केही गर्नुहुन्न, तर त्यसमा लास्टमा क्वेसन चाहिँ सोध्ने गरिन्छ।
ओके, कति राम्रो भन्नुभयो है। यसरी हो नि त एक्टिभ पार्टिसिपेसन हुने त। अरूजनाको देखेन हो म एक्टिभ पार्टिसिपेसन। कसरी हुन्छ त अब तपाईँ जुम क्लासमा बसेर टाइम आफ्नो म्यानेजमेन्ट नगरिकन पढ्नुभयो भने कसरी हुन्छ त? बुझेको नबुझेको इभ्यालुएसन नै हुँदैन नि त। ओके, ल ठिक छ। अब अलिकति म अगाडि बढाउँछु। एउटा छ यहाँनिर वर्कसप। वर्कसप पनि ग्रुप मेथड अन्तर्गत पर्छ। यसमा चाहिँ के हुन्छ भने a series of meeting usually more than four वर्कसपलाई सेमिनार पनि भन्छ है त। अब वर्कसपमा के हुन्छ भने यसको बारेमा एक प्रकारको यस्तो मिटिङ हो है, जसमा विशेष गरेर यो कुनै न कुनै विषयवस्तुहरूमाथि के गरिन्छ त भन्दाखेरि भने अडियन्सलाई ट्रेनिङ प्रोभाइड चाहिँ गरिन्छ, ट्रेनिङ प्रोभाइड गरिन्छ, तालिम चाहिँ दिन्छ। जस्तो कि मान्नुहोस् होइन, एउटा इम्प्लान्ट लगाउनु पर्नेछ, इम्प्लान्टको ट्रेनिङ कुनै स्वास्थ्यकर्मीलाई दियो होइन। अब त्यो ट्रेनिङलाई त अब तालिम, स्पेसल इम्प्लान्ट ट्रेनिङ नै बन्यो त। कहिलेकाहीँ के हुन्छ भने कुनै चिजको वर्कसप हुन्छ कि त्यस्तै, विशेष गरेर यो हायर लेभलको व्यक्तिहरू, पढे लेखेको व्यक्तिहरू हुन्छन्, जसमा डेजहरू छुट्याइएको हुन्छ। यो डेजमा हामी यति समय स्किल सिकाउने, दोस्रो डेजमा हामी यति समय स्किल सिकाउने, तेस्रो डेजमा हामी यति सिकाउने, एउटा सिलेबस अगाडि नै दिएको हुन्छ, ठिक छ। त a series of meeting usually more than four, 4 दिनभन्दा बढी चाहिँ के हुन्छ त कुनै चिजको कार्यक्रम हुन्छ जसमा विशेष गरी स्किल डेभलपमेन्टमा फोकस गर्छ, त्यसलाई हामी के भन्छौँ त वर्कसप भनेर भन्छौँ। त जहाँ तपाईँको प्रश्नमा यो मोर देन फोर भनेर यहाँ टर्म आउँछ नि, मोर देन फोर भन्ने बित्तिकै FOUR four अनि WR वर, अलिकति बोल्दाखेरि पनि उस्तै उस्तै प्रोनाउन्सिएसन देखिन्छ। वर्कसप अनि फोर, वर फोर, अलिकति बोल्दाखेरि तपाईँको प्रोनाउन्सिएसन उतैतिर जान्छ। त्यसकारण क्वेसनमा यदि मोर देन फोर भनेर आउँछ भने then हामी त्यसलाई वर्कसप भनेर चाहिँ सेलेक्ट गर्छौँ। ओके, अब अर्को चाहिँ यहाँ छ mass method of the health education। Mass method, एकैचोटि धेरैजनालाई चाहिँ हेल्थ एजुकेसन दिन सक्नु, त्यसलाई हामी के भन्छौँ त mass method of health education भनेर भन्छौँ। अब यसमा लेक्चर, भाषण दिनु, यसलाई चक एन्ड टक मेथड पनि भन्छ। र best example of one way communication, यसमा टु वे कम्युनिकेसन हुँदैन है। एउटा नेताले गएर स्टेजमा भाषण गर्दा यसमा नेताले मात्र बोल्न पाए, अडियन्सले प्रश्न सोध्न मिलेन, अथवा सोधे पनि नेताले अडियन्सको प्रश्न रिस्पोन्स दिँदैन, मासमा हुन्छ नि त व्यक्तिहरू। र यो ओल्डेस्ट मेथड हो हेल्थ एजुकेसनको एन्ड सिम्पलेस्ट, साधारण हो तर मोस्ट इकोनोमिकल हो। यसलाई हजुरहरूले टिप्नु होला, हाइलाइट गर्नु होला है त, किनभने लेक्चर मेथडको लागि धेरै कुराहरूको चाहिँ व्यवस्था गर्नुपर्छ। त्यहाँ स्टेज बनाउनु पर्यो, अनि उपस्थित व्यक्तिहरूको पानी सानी खुवाउने व्यवस्था गर्नु पर्यो, ठाउँको एरेन्जमेन्ट गर्नु पर्यो। त्यसकारण यो अलिकति आर्थिक रूपले भार हुन जान्छ, मोस्ट इकोनोमिकल हुन जान्छ, तर सिम्पल हुन्छ। फेरि यसलाई हामी भन्छौँ के त भन्दाखेरि भने चाहिँ त्यसलाई हामी भन्छौँ वर्क के अरे यो लेक्चर है त। अर्को छ एक्जिबिसन। एक्जिबिसनको नेपालीमा हुन्छ प्रदर्शनी होइन। Real object and model are shown, meaningful display of the education material। जस्तो कि तपाईँ मान्नुहोस् न, एज फर इक्जाम्पल कतै जानुभएको होला, घुम्न जाँदाखेरि केही म्युजियमहरू हुन्छ होइन, केही म्युजियमहरू हुन्छ र त्यो म्युजियममा केही डेमोहरू चाहिँ राखिएको हुन्छ, पुरानो पुरातात्विक चिजहरू चाहिँ राखिएको हुन्छ होइन। र त्यसले धेरै कुरा मिनिङ दिन्छ है, त्यसको धेरै अर्थहरू हुन्छ। जस तपाईँले हेर्नुभयो र त्यहाँनिर त्यसको इतिहासहरू लेखेको पनि हुन्छ। अब त्यहाँ धेरै मान्छे गएर एकैचोटि हेर्न सकियो नि त। यो वालमा कुनै एउटा डेमो चिज राखिएको छ, त्यसको बारेमा त्यहाँ लेखिएको छ होइन। भन्नुको अर्थ त एकैचोटि धेरै व्यक्तिले त्यहाँ गएर हेर्न मिल्यो नि त। त्यस कारणले यो मास मेथड हो है। जस्तो कि हात धुने तरिका बारे एउटा वालमा चाहिँ टाँसिएको छ, हेल्थ पोस्टको वालमा चाहिँ होइन, कसरी हात धुने भन्ने कुरा बारे चाहिँ के गरेको छ त, टाँसिएको छ त्यहाँ, six step of hand washing। अब जुन व्यक्ति आउँछ त्यहाँनिर मजाले हेर्न चाहिँ पाउँछ, धेरैजना व्यक्तिले त्यो हेर्न चाहिँ मिल्यो। सो यो चाहिँ के भयो त, एक्जिबिसन भयो। र एक्जिबिसन अलवेज सेल्फ एक्सप्लानेटरी हुन्छ। त्यहाँनिर न कुनै एक्सपर्ट बसेको हुन्छ बुझाउनको लागि होइन, त्यसले जस्ट त्यो फोटो हेर्नुभयो, त्यहाँ लेखेको कुरा हेर्नुभयो भने तपाईँ आफै बुझ्नुहुन्छ। त्यो एक्जिबिसनमा राखेको मटेरियलहरूले आफै त्यसको मिनिङफुल मेसेज चाहिँ दिइरहन्छ। तर कहिलेकाहीँ त्यहाँनिर कुनै एक्सप्लेनेसन गर्ने व्यक्ति यदि भइदियो भने अझै बढी प्रभावकारी चाहिँ हुन्छ। त्यही भएर यहाँ लेखिएको छ, but some need an interpreter to be explain for better learning है। अब मास मेथडमा हजुरले एक्जिबिसनको बारेमा एक्सप्लेन गर्नु पर्यो भने यो चार पाँचवटा लाइन मजाले एक्सप्लेन चाहिँ गर्न सक्नुहुन्छ है। ल, अलिकति क्वेसनहरू रहेको छ हजुरको लागि, सबैजनाले एन्सर चाहिँ दिनु होला है। एन्सर अनिवार्य है त, सबैलाई कम्पलसरी छ एन्सर दिन। क्लासमा भए जति, प्रेजेन्ट भए जति सबैले कम्पलसरी एन्सर दिनु होला। क्वेसन रहेको छ, in term of health education lecture method is, होइन? हेल्थ एजुकेसनमा लेक्चर मेथड कस्तो प्रकारको मेथड हो? सोक्रेटिक मेथड हो कि डिड्याक्टिक मेथड हो कि नन भर्बल हो कि भिजुअल कम्युनिकेसन हो?
Didactic method.
Lecture भाषण दिनु। Okay, didactic one way communication, OCD भन्ने फर्मुला बताएको थिएँ हिजो। वान वे कम्युनिकेसन होइन, ओसिडी भनेर याद राख्नु होला। डीबाट डिड्याक्टिक, लेक्चर त वान वे कम्युनिकेसन भयो। अब यसमा वान वे कम्युनिकेसन एन्सरमा दिएको छैन, डिड्याक्टिक भनेर दिएको छ। अर्को क्वेसन छ, the method of health education in 4 to 8 person, 4देखि 8वटा person छ, who are qualified on a topic and discussion a given problem in front of the large audience। 4देखि 8वटा व्यक्ति छ होइन, र एउटा टपिकमा चाहिँ के गरिरहेछ त, यहाँनिर छलफल गरिरहेछ। यहाँनिर त डिस्कस, 4देखि 8वटाको बिचमा डिस्कस भइरहेछ भने त्यो चाहिँ के भयो त, प्यानल डिस्कसन भयो होइन। यसको एन्सर चाहिँ बी भयो। ओके, नेक्स्ट क्वेसन रहेको छ 3 नम्बरमा, gather approach is use for role play, counselling, demonstration, interview. Gather approach is use for. Okay, कृष्णजीले answer दिनुभयो काउन्सिलिङ। सबैको एन्सर काउन्सिलिङ। गेदर एप्रोच कसको लागि छ त? काउन्सिलिङको लागि छ। अर्को क्वेसन छ 4 नम्बरमा, best method to teach about preparation of ORS in urban slum अथवा अर्बन एरिया भनेर भन्छ। जीवनजल बनाउनको लागि बेस्ट कुन चाहिँ मेथड हो क्वेसनमा छ।
Demonstration.
Demonstration be. Okay, अब यहाँ हेर्नु है, प्रश्न number 5, workshop is discussion of 4 to 8 expert in front of audience, discussion between 6 to 12 member, and series of 4 or more meeting, series of speeches on given subject. Workshop.
Series of four or more.
यसको सही एन्सर सी हुन्छ। अघि भनेको थिएँ नि कि वर्कसपमा चार वा चारभन्दा बढी मिटिङ हुन्छ भनेर, फोर अर मोर मिटिङ। यसको एन्सर सी हो। ए ल, thank you सबैजनालाई। आज चाहिँ हामी यति नै गर्छौँ क्लास। अब इक्जाममा हजुरको रिटेनमा सोध्न सक्छ है, briefly describe about the method and media of health education. Media चाहिँ हामी भोलि पढ्छौँ। मेथड अफ हेल्थ एजुकेसनको बारेमा डिस्क्राइब मजाले गर्न सक्नुहुन्छ त? Individual method, Group method and mass method, होइन? इन्डिभिजुअल मेथडमा हामीले इन्टरभ्यूको बारेमा भन्नु छ, काउन्सिलिङको बारेमा भन्नु छ। ग्रुप मेथडमा हामीले focus group discussion, panel discussion, त्यसपछि वर्कसप, होइन, यसको बारेमा एक्सप्लेन गरिदिनु छ, सिम्पोजियमको बारेमा। र मास मेथडमा हामीले लेक्चर र एक्जिबिसन, यति हामीले एक्सप्लेनेसन दियो भने एक पानाभन्दा बढी जान्छ, 10 मार्कको क्वेसनमा आउँछ यो है। ल, कस्तो भयो क्लास, बुझ्नु सबैजनाले? Okay, feedback 1 2 3, 1 2 3 system थाहा छ नि?